नमस्कार सम्पूर्णमा। आजको यस भिडियोलाई सुरु गर्नु अघि तपाईहरू एकछिन रोकेर कल्पना गर्नुहोला, एउटा यस्तो जीवनको जहाँ हरेक दिन सङ्घर्षले भरिएको हुन्छ, जहाँ आशा त हुन्छ तर सहजता हुँदैन। यो त्यही जीवनको कथा हो, यो भुटानी शरणार्थीहरूको कथा हो जो कुनै बेला शरणार्थी शिविरहरूमा बस्ने गर्दथ्यो र पछि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलायत र युरोपको विभिन्न देशहरूमा पुनर्स्थापित भयो। सबै युवा भाइबहिनीहरूलाई, विशेष गरी जसलाई शरणार्थी जीवनबारे थोरै मात्र थाहा छ वा केही थाहा नै छैन, म अनुरोध गर्न चाहन्छु, प्लिज यस भिडियोलाई ध्यान दिएर हेर्नुहोला, किनभने तपाईँको आमा बुवा र हजुरबा हजुरआमाले बाँचेको जीवन हो यो। यो भिडियो सन् 2010को सुरुतिर खिचिएको हो, त्यसैले फुटेज केही हल्लिएको, अस्थिर र कहिलेकाहीँ धमिलो पनि देखिन सक्छ, तर सम्झनाहरू एकदमै स्पष्ट छ। हामीले भोगेको सङ्घर्षहरू सधैँको लागि हाम्रो मनमा नमेटिने छाप भएर बसेको छ। स्मरण रहोस्, सातैवटा शरणार्थी शिविरहरूमा बसोबास गर्ने सबै मानिसहरूको जीवन स्थिति एउटै थियो। तपाईँले हेर्दै गर्दा धेरै चिनिएको अनुहारहरू देख्न सक्नुहुन्छ। सायद तपाईँ आफैलाई पनि यस भिडियोमा देखिएको कति मानिसहरू आज हामी माझ नहुन पनि सक्छ, तर एउटा कुरा पक्का छ, यहाँ देखिएको हरेक व्यक्ति हाम्रो इतिहासको हिस्सा हुनुहुन्छ। आउनुहोस्, बाँडे वानको त्यो सङ्घर्षको दिनहरूलाई फेरि एकपटक फर्केर हेरौँ। हाम्रो यात्रा सुरु हुन्छ बाँडे वानको बाङ्गे बजारबाट। हरेक दिन बिहानै बाँडे 1, 2 र 3 को सयौँ मानिसहरू साइकल चढेर दमकतर्फ जाने गर्दथ्यो। यो केवल दिनचर्या थिएन, यो बाँच्ने सङ्घर्ष थियो। उनीहरू केही रुपैयाँ कमाउन जाने गर्दथ्यो, जसले शिविरभित्रको जीवन धान्न मद्दत गर्ने गर्दथ्यो।
यो हो बिल्डिङ वानको आरसिओ अफिस। यहाँ तपाईँले दाताहरूको नाम बोर्डमा लेखिएको देख्न सक्नुहुन्छ। यस आरसिओ अफिस मार्फत शिविरलाई सुचारू ढङ्गले सञ्चालन गर्ने विभिन्न निर्णयहरू गरिने गर्दथ्यो।
रासन दिने ठाउँ हो यो चाहिँ।
यहाँबाट रासन बाँड्छ?
यहाँ चाहिँ रासन बाँड्ने।
अहिले भने हामी बिल्डिङ वानको रासन गोदाममा आइपुगेका छौँ। बिहानै भएको कारण रासन गोदाम शान्त देखिन्छ, तर केही समयपछि आफ्नो रासनको पालो कुरिरहेको मानिसहरूले यस ठाउँ भरिनेछ।
यो बी पर्छ, यो बाटोदेखि उता चाहिँ?
उता बी पर्छ, बाटोदेखि उता, यता ए पर्छ।
अहिले तपाईँले देखिरहनु भएको धुलोसरीको रोड सेक्टर ए र बीको बिचको बाटो हो। यस रोडले सेक्टर एफ र जी बाहेक सबै सेक्टरलाई जोड्ने गर्दथ्यो। यो रोड सधैँ व्यस्त हुन्थ्यो। मानिसहरूको निरन्तर चहलपहल भइरहेको हुन्थ्यो, कतै जाँदै केही गर्दै जीवन जिउनका लागि। यो हो सेक्टर बीको पानी ट्याङ्की र यहाँ देखिएको छाप्राहरू र मानिसहरू हाम्रो छिमेकीहरू हुनुहुन्थ्यो। यहाँ देखिएको छाप्राहरूबाट पुनर्स्थापनाको प्रारम्भिक क्रममै पुनर्स्थापना भएको परिवार हामी थियौँ। त्यसपछि त अन्य धेरै परिवारहरू पनि पुनर्स्थापित भइसकेको तपाईँ त्यो खाली भएको ठाउँहरूबाट थाहा पाउन सक्नुहुन्छ।
खै कुन? यो चाहिँ पूर्ण सरको? कति साल भयो यसमा गरेको? यसो पानी कता बाँड्ने, कता लिने, होइन? के नाम तपाईँको? गर्जमान राई। यहीँ हो घर?
केराको बोट भएको ती पूर्ण सरको घर पर्यो।
हाम्रो घर यहीँ यो केराको बोट भएको ठाउँमा थियो। करिब 16 वर्षसम्म हाम्रो परिवारले यही छाप्रामा जीवनयापन गर्दै तितो मिठो सङ्घर्षको धेरै सम्झनाहरू सँगालेको थियो। प्यारो छिमेकीहरू, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ, जुनसुकै देशमा भए पनि म कामना गर्छु तपाईँहरू सबैको जीवन राम्रोसँग चलिरहेको होस्। यो हो हाम्रो ग्रिनभेल एकाडेमी स्कुल। अहिले सुनसान देखिन्छ किनभने विद्यार्थीहरूको परीक्षा चलिरहेको थियो। म पनि यही स्कुलमा कक्षा 8सम्म पढेको विद्यार्थी हुँ। भरे फेरि हामी यहाँ फर्केर आउनेछौँ, जहाँ तपाईँले हाम्रै आमा बुबाहरू अङ्ग्रेजी सिक्दै गरेको देख्न सक्नुहुनेछ। नजिकै डिसेबिलिटी स्कुल पनि देख्न सक्नुहुन्छ तपाईँ।
क्षमता भनेको के हो यो?
लिपि हो यो चाहिँ डिसेबल।
अब भने हामी सेक्टर सीको अक्सफाममा आइपुगेका छौँ। यो केवल एउटा ठाउँ मात्र थिएन, तालिम केन्द्र तथा प्रौढ शिक्षा प्रदान गर्ने स्कुल पनि थियो। हाम्रै आमा बुवाहरू यहाँ प्रौढ शिक्षा तथा सिलाइ बुनाइ जस्तो सिप सिक्न आउनुहुन्थ्यो र आफ्नो पारिवारिक घर खर्चमा सघाउ पुर्याउने काम गर्नुहुन्थ्यो।
त्यस्तो माया गर्छ हो।
बेलायतको
सुकुटी त होइन नि है।
यो हो सेक्टर सीको पुतली बजार, हस्पिटलको छेउमा रहेको। शिविरमा रहेको हरेक यस्तो सानो सानो बजारलाई पुतली बजार भन्ने गरिन्थ्यो, जुन फ्ली मार्केट जस्तो हुने गर्दथ्यो।
छ र त कपडा पसलको पहिल्यै नै गर्नुहुन्थ्यो।
कपडा छ। पहिलेदेखि यहीँ गर्ने।
यो बजारहरू किन पुतली बजारकै नामले चिनिन्थ्यो त्यो भने मलाई पनि थाहा भएन। यदि तपाईँलाई थाहा छ भने कृपया तल कमेन्ट गर्नुहोला।
यो हस्पिटल हो कि
हस्पिटलको बोर्ड हो होइन।
यो सबै हस्पिटल घरहरू हुन्छ।
हस्पिटल सबै हस्पिटल। यो चाहिँ यो फिडिङ सेन्टर, यो चिठोहरू बाँड्ने ठाउँ होइन, नानीहरू जोड्ने ठाउँ यो चाहिँ।
नानीहरूलाई यहाँ
यो हो बेर्नेवानको हस्पिटल। यो हस्पिटल दमकमा रहेको आम्डा हस्पिटलको मातहतमा सञ्चालन हुने गर्दथ्यो।
यहीँ दबाईहरू राख्ने ठाउँ होइन।
यहाँ सामान्य उपचार र औषधिहरू मात्रै उपलब्ध हुने गर्दथ्यो, तर पनि यस हस्पिटल एकदमै महत्त्वपूर्ण ठाउँ थियो।
यहाँ चाहिँ आइएमले चिठा पनि बाँड्छ होइन, जानेको डेटको के अरे फोटोको।
यो के भन्छ मेडिकलहरू सबै फ्रीमै पर्छ।
सीमै पर्छ।
कति पैसा दियो यो मुठाको?
यतिको कति अरे?
यो हो सेक्टर सीको पानी ट्याङ्की अनि नजिकै रहेको वाइएफसी अफिस र सेक्टर सी स्कुल।
यो खुल्ला ठाउँ सेक्टर डीमा रहेको कोल ग्राउन्ड हो। यहाँ विभिन्न जातजातिको मठ मन्दिर लगायत गुम्बाहरू बनेको थियो। एकता र विविधताको प्रतीक।
खासै के गरेको? धेरैमा चाहिँ 108 भन्दा माथि बाल्नु हुँदैन।
हजुर, यही गुम्बाको पुजारी।
ए, तपाईँ घर चाहिँ?
घर चाहिँ यहाँ बेलनाकी।
46देखि थालेको।
यहाँ पनि अर्को पुतली बजार रहेको थियो। र यो हो सेक्टर डीको स्कुल। अनि नजिकै भेटियो यी साना साना भाइबहिनीहरू। अब त उहाँहरू पक्कै पनि ठुलो भइसक्नु भएको छ। कसैले यी भाइबहिनीहरूलाई चिन्नुहुन्छ भने उहाँहरूसम्म यस भिडियोलाई पुर्याइदिनु होला।
के हो दिदी खासै चाहिँ यो?
दाउरा।
त्यसै भाइ भात पकाउने?
यो हो खाना पकाउने इन्धन, एकदमै लो क्वालिटीको कोइला। यसरी माटोसँग मिसाएर भए पनि लामो समयसम्म प्रयोग गर्न बाध्य हुन्थ्यौँ। यसले पनि ठुलो सङ्घर्षको कथा दर्शाउँछ। अहिले पनि हामी सेक्टर जीको स्कुलमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बेलनाकी टूतिर जाने बाटो र जङ्गल अनि दुई महिला दिदीबहिनीहरू नजिकै रहेको बस्तीमा पालेको सुँगुरलाई चारो खुवाएर घरतिर फर्किँदै गर्नुभएको पनि। यतिखेर भने हामी बेलनाकी वानको सिरान सेक्टर एफमा आइपुगेका छौँ। यहाँ तपाईँले रत्तो खोला, पानी ट्याङ्की र सेक्टर एफको स्कुल देख्न सक्नुहुन्छ। यस खोलामा तपाईँ हामीले हाम्रो आमा बुवा र हजुरआमा तथा हजुरबुवाहरूले ढुङ्गा बटुलेर गिट्टी कुटेर सानो आम्दानी गर्थ्यौँ, जसले हाम्रो जीवन धान्न केही मद्दत गर्दथ्यो।
यतिखेर हामी सेक्टर ईमा आइपुगेका छौँ। यहाँ फेरि देख्न सक्नुहुन्छ एक महिलाले अघि देखिए जस्तै कोइला तयार पार्दै गर्नुभएको।
अनि गर्दाखेरि
र यो हो सेक्टर ई को स्कुल। अनि नजिकै भेटियो साना साना भाइबहिनीहरू।
तेरो नाम के हो बाबु? अनि यो भाइको नाम?
आज पक्कै पनि तपाईँहरू सबैजना ठुलो भइसक्नु भएको छ।
भावना।
यस भिडियोमा आफूलाई देखेर नलजाउनु होला। यो ठाउँ सेक्टर डी र ई को सिमाना हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मानिसहरू भेला भएको। उहाँहरूले बितेर गएको आफ्नो प्रियजनको सम्झनामा बनाइएको चौताराको उद्घाटन गर्दै हुनुहुन्छ।
यो चाहिँ तपाईँले कसको नाममा के गर्नुभएको?
हजुर, मेरो मामा।
तपाईँको दाइ उहाँ खस्नुभएको कहिले खस्नु?
उहाँको चाहिँ यो पोहोरकै साल हो, यसपालि चाहिँ अब गराइदिएको। उहाँ चाहिँ आमा हुनुहुन्छ होइन।
कुलबहादुर मगरको नाममा आज उद्घाटन गर्नुभएको।
हजुर।
यस दृश्यले दुःखको समयमा हामी कहिल्यै एक्लै थिएनौँ भन्ने कुरा जनाउँदछ। अहिले भने हामी पुनः सेक्टर सीमा आइपुगेका छौँ अनि यो हो सेक्टर सीमा रहेको गहना पसल।
कसको सुन पसल खासै चाहिँ? राति पनि गाह्रो लगाएर चाबी भएपछि
यहाँ ग्राहकहरू अर्डर दिन वा आफ्नो सामान लिन आउनुभएको छ। सङ्घर्षको बीच पनि मानिसहरूले आफ्नो सानो सानो सपनाहरू पाल्ने गर्दथ्यो।
अनि यो पोका बोकेर हिँडेको देखिन्छ नि, के गरे, कहाँ लगेको?
यो सर चामल काउन्टरतिर बाँड्न नि।
यतिखेर भने हामी पुनः रासन गोदाममा फर्केर आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मानिसहरूले चामल, दाल, तेल बोकेर आफ्नो आफ्नो काउन्टरमा बाँड्नको लागि लाँदै गरेको। प्रत्येक सेक्टरमा 3-4वटा युनिटहरू हुने गर्दथ्यो अनि हरेक सेक्टरको एक युनिटको यसरी रासनको पालो आउँथ्यो। हरेक व्यक्तिलाई करिब 5 किलो चामल, केही दाल, खाने तेल, चिनी लगायतका आधारभूत सामग्रीहरू 2 हप्ताको लागि दिइन्थ्यो। तर त्यो कहिल्यै पर्याप्त हुँदैन थियो। रासन वितरणको अर्को पालो आउनु अघि नै धेरै परिवारको खाना सिद्धिन्थ्यो।
अहिले पनि हामी सेक्टर एमा रहेको ओममाया बुर्जा मगरज्यूको घरमा आइपुगेका छौँ।
उहाँ नै मिलाएको बुन्नु है। तपाईँ पनि बुन्नुहुन्छ क्या?
उहाँको भदैनी लगायत छिमेकी दिदीबहिनीहरूले नेपाली ढाका टोपी बुन्ने काम गरिराख्नु भएको छ। यसरी टोपी बुनेर, ऊन काटेर आदि कामहरू गरेर आफ्नो सपरिवारको पेट पाल्ने काम हुने गर्दथ्यो। उहाँ ओममाया बुर्जा मगरज्यूको कान्छा भाइ
ओममायाको दाइ।
पदम बुर्जा मगर हुनुहुन्छ।
तपाईँको नाम चाहिँ? टेकबहादुर मगर। ए मगर भयो भने दर्जी काम गर्नुहुन्छ, यो जाने काम गर्दा हुन्छ।
अनि उहाँ भने ओममाया बुर्जा मगरज्यूको साइला दाजु टेक बुर्जा मगर हुनुहुन्छ।
छ नि, यो धारामा पानी आउँदैन? 2 बजी 6 बजी त्यतिभित्रमा पानी थपेर पुर्याउनु पऱ्यो। के नाम हो बहिनीको? ए मगरकै परिवार हो? तिमी मात्रै मगरको?
र उहाँहरू आमा बुवा।
तर्फ जानुभएको छ।
कोही पनि जानुभएको छैन? तपाईँको परिवार अमेरिका पुग्नु भएको छैन नि?
खासै परिवार चाहिँ छैन।
अनि यहाँ रहनुभएको तपाईँ मात्रै हो दिदीबहिनी?
यहाँ तपाईँले मानिसहरू पानीको पालो कुरिरहेको देख्न सक्नुहुन्छ। अब भने हामी फर्केर फेरि ग्रिनभेल एकाडेमी स्कुलमा आइपुगेका छौँ। यसपटक तपाईँले देख्न सक्नुहुन्छ हाम्रै आमा बुवाहरू ESL क्लासमा इङ्ग्लिस पढिरहनु भएको। उहाँहरू अङ्ग्रेजी सिक्दै हुनुहुन्थ्यो, यो आशामा कि एक दिन यसले नयाँ देशमा नयाँ जीवन सुरु गर्न मद्दत गर्नेछ।
यहाँ चाहिँ एजेड मान्छेहरूले पनि पढ्ने, एडल्ट
अनि उहाँले यसरी पढाएको बुझ्नुहुन्छ है?
उहाँहरूलाई पनि सोध्नुपर्ने हुन्छ हुन चाहिँ है। धेरैजना रिसेटल हुँदै हुनुहुन्छ हालचालै, त्यही कारणले गर्दा उहाँ गएर पनि सिक्नै पर्ने भएको कारणले गर्दा पनि।
हामीले बाणीवानको बाङ्गे बजारबाट यस भिडियोको यात्रा सुरु गरेका थियौँ। अहिले हामी पुनः त्यही बाङ्गे बजारतिर जाँदैछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आरसी अफिस नजिकै रहेको चाइल्ड केयर सेन्टर अनि आइओएमले चिट्ठा बाँड्ने वा टाल्ने नोटिस बोर्ड। त्यस्तै गरी सेक्टर ए को पुच्छरमा रहेको सुरक्षाकर्मीको अफिस अनि बिग्रेको गाडी बनाउने वा धुने वर्कसप, जसलाई हामी अमेरिकामा बडी सप भनेर चिन्ने गर्छौँ। आज बाणीवान पहिलेको जस्तो छैन। घरहरू छैन, मान्छे छैन, बाटो सुनसान भएको छ। हाम्रो जीवन सधैँको लागि परिवर्तन भइसकेको छ, तर सम्झनाहरू अझै पनि हामीभित्र जीवित छ। हरेक सङ्घर्षमा, हरेक त्यागमा र राम्रो भविष्यतर्फ चालेको हरेक पाइलामा। यो शरणार्थी जीवन भोग्नेहरूको लागि यो हाम्रो कथा हो। नयाँ पुस्ताको लागि यो तपाईँको इतिहास हो। र हामीले जसलाई गुमाइसकेका छौँ उहाँहरूलाई हामी कहिल्यै बिर्सने छैनौँ। आजको यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई विशेष धन्यवाद। यदि यस भिडियोले तपाईँको मन छोयो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँ जस्तै अरू धेरै मानिसहरूले पनि यस भिडियोलाई हेरेर ती दिनहरूको सम्झना गरून्, किनकि हाम्रो कथाहरू सम्झना योग्य छ।
अनि तपाईँले वा तपाईँको आमा बुवा तथा हजुरबुवा र हजुरआमाले भोग्नु परेको शरणार्थी जीवनलाई सम्झेर मनमा लागेको कुनै पनि कुराहरूलाई र साथै यस भिडियोलाई हेरेर तपाईँहरूलाई के कस्तो कुराहरूको सम्झना आयो तल कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि भेटौँला। हवस् त, नमस्ते।